नमस्ते, म पुर्ण प्रसाद ढुङ्गाना, नेपाल लाईफ इन्स्योरेन्स जरङखु शाखाको प्रमुख। नेपाल लाईफ इन्स्योरेन्स 2058 साल वैशाख 21 गते स्थापना भएको कम्पनी, नेपालको सर्वोत्कृष्ट कम्पनी। हालसम्म यसका बिमितहरू झन्डै झन्डै 28 लाख हुनुहुन्छ। त्यसैगरी यसको चुक्ता पुँजी 7 अर्ब 19 करोड रहेको छ। जीवन बिमा व्यवसायमा सबैभन्दा बढी रिजर्भ फन्ड भएको कम्पनी नेपाल लाईफ इन्स्योरेन्स कम्पनी। तपाईँ बिमित साथीहरू अथवा जो कोही बिमा गराउन चाहनुहुन्छ, यहाँले नेपाल लाइफ मार्फत बिमा गराउन सक्नुहुन्छ। पहिलो कुरा त बिमा भनेको के हो? बिमा भनेको कुनै पनि व्यक्तिले निश्चित रकम तिरेर उसको आयको आधारमा र उसको आयुको आधारमा निश्चित अवधिसम्मको लागि उसको बचत तथा रिस्क बियर गराउनको लागि गरिने एउटा करार हो। त्यसका लागि कुनै पनि उमेर समूहका व्यक्तिले बिमा गराउन सक्नुहुन्छ। यसको आफ्नै निश्चित एउटा नियम रहेको हुन्छ। सोही नियमको परिधिभित्र रही यहाँले बिमा गराउन सक्नुहुन्छ। बिमा गराउँदा यहाँहरूले पैसा तिरेपछि मात्रै बिमितलाई सुविधाहरू प्राप्त हुन्छ वा यानि कि उहाँको बिमा चालु रहन्छ। बिमाका महत्त्वहरू कस्तो छन् भने तपाईँले चाहिँ नि बिमा गराउँदाखेरि आफैले आफू बाँचुन्जेल आफैले आफू नरहँदा आफूले इच्छाएको व्यक्ति वा आफ्ना आश्रित परिवारलाई एउटा सहयोग गर्ने माध्यम हो। तपाईँले ब्याङ्कमा लगेर पैसा जम्मा गर्नुभयो भने त्यसको निश्चित प्रतिफल पाउनुहुन्छ ब्याज मार्फत, तर यसमा बोनसको आधारमा तपाईँलाई प्रत्येक कम्पनीले आफ्नो निश्चित बोनसको आधारमा तपाईँलाई चाहिँ नि प्रतिफल दिन्छन्। जस्तो नेपाल लाइफको हकमा भन्नुहुन्छ भने यसले आजको मितिसम्म न्यूनतम 65 रुपियाँ बोनस प्रति हजार दिएको छ। हामीहरूको कम्पनीको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि 5 वर्ष अवधिदेखि 20 वर्ष अवधिसम्म 65 रुपियाँ प्रति हजार, त्यसै गरी 20-21 वर्ष अवधिदेखि 25 वर्ष अवधिसम्म 72 रुपियाँ प्रति हजार र 26 वर्ष वा सोभन्दा माथिको अवधि रह्यो भने 82 रुपियाँ प्रति हजारको दरले बोनस दिएको छ, जुन तपाईँले ब्याङ्कमा राखेको पैसाभन्दा बढी हुन जान्छ। पक्कै पनि यसले एउटा बिमाले रिस्क बियरको पाटो लिएको हुन्छ, जसले तपाईँको जीवन तलमाथि भएको खण्डमा तपाईँको अनुपस्थितिमा तपाईँको परिवारलाई पर्न सक्ने आर्थिक जोखिममा धेरै सुरक्षा प्रदान गर्छ, संरक्षण प्रदान गर्छ। त्यसकारण आजैबाट मेरो अपिल के छ भने तपाईँहरू बिमा गर्नुहोस्। तपाईँहरूले बिमा गर्दा एक त तपाईँहरूको बचत रहन्छ, अर्को चाहिँ तपाईँहरूको रिस्क बियर रहन्छ, जसले गर्दा तपाईँहरूकै फ्यामिलीको आर्थिक पक्ष सबल हुन महत्त्वपूर्ण योगदान पुग्दछ। धन्यवाद।